र हामी भोलिदेखि बन्द हुनेछ भनेर सायद तपाईँलाई चाहिँ त्यो दिन सकेन र तपाईँलाई त्यो नदिएकोमा हामी क्षमा प्रार्थी छौँ। तर तपाईँले जुन चाहिँ ऊ गर्नु के न्युज दिनुभयो त्यो चाहिँ फेक चाहिँ होइन, पहिलाको चाहिँ फेक होइन। तर पछिबाट चाहिँ अहिले चाहिँ हामी क्लियर भन्न चाहन्छौँ कि हाम्रो सबैसँग सम्बन्धित बैठक पनि भयो, सबै कुरो राम्रो भयो। यो जुन चाहिँ बन्द छ एकदम सम्पूर्ण रूपले पालन गर्नेछौँ भनेर हामी तपाईँहरूलाई फेरि यो जानकारी दिन्छ। यसमा हाम्रो के अरे भोइस अफ मिरिकको कुनै गल्ती छैन भन्ने हामी भन्न चाहन्छौँ।
नमस्कार दर्शकवृन्द, म सृष्टि शर्माको साथमा यहाँहरूलाई लुवागा टाइम्समा स्वागत छ। राष्ट्रिय अन्तर्राष्ट्रिय साथै क्षेत्रीय समाचारहरूको निम्ति हेर्नुहोस् लुवागा टाइम्स।
सदस्यगणहरू यहाँनिर है मिरिक थानाका ओसीसँग तपाईँको कुराकानी भयो है, त्यहाँभित्र कुराकानी भयो, के कस्ता कुराकानी भयो त त्यहाँभित्र हिजो?
त्यही सरले यही भन्नुभयो कि तपाईँलाई हामीले बोलाउनुको कारण चाहिँ यो एउटा मिसअन्डरस्ट्यान्डिङ भएको थियो, त्यसलाई त्यसमा अलिक तपाईँसँग क्लियर गर्न चाहेको भन्नुभयो। र विशेष गरी चाहिँ अलि हिजो हामीले हाम्रो एउटा आकस्मिक सभा भएको थियो, त्यो सभामा हामीले मिरिक बजार मात्र हो भने चाहिँ हामी मिरिक बजार मात्र चाहिँ बन्द गर्न सक्दैनौँ, किन लकडाउन हुन्छ भने सबै जग्गा गरिदियो भने राम्रो हो, किन त्यसलाई हामी एकदमै सहायता दिनेछौँ र यसमा हामी समर्थन छ भन्ने भएको थियो। तर मिरिक बजार मात्र भन्ने एउटा हाम्रो यो मोबाइलमा जुन चाहिँ कुरो एसएमएस हामीले पढ्यौँ त्यसले गर्दामा चाहिँ हामी त्यसमा भुल बुझाबुझ भएको थियो र त्यसको आधा घन्टा एक घन्टा पछाडि हामीलाई डिएम साहबको जुन चाहिँ अर्डर आयो त्यो आउने साथ हामीले त्यो सरकारी आदेश रहेछ र यो चाहिँ म्युनिसिपालिटीभरि रहेछ भन्ने कुरा त्यसमा लेखिएको थियो र त्यसमा Mirik municipality, Darjeeling municipality, Kurseong municipality भनेर लेख्नु भएको आधारले चाहिँ फेरि हामीले दैनन्दिन मिटिङ बोलाएर हाम्रो जनताहरूलाई, हाम्रो मेम्बरहरूलाई सम्झाएर दैनन्दिन हामीले फेरि पास गरेर भोलिदेखि लकडाउन पुरा सम्पूर्ण रूपले लकडाउन हुनेछ भनेर चाहिँ हामीले यसलाई क्लियरिफिकेसन दिएर हामीले सभामा पास पनि गऱ्यौँ। अनि आज बिहानदेखि हाम्रो बन्द पनि छ, हामीले 6 बजीदेखि सबै दोकानहरू बन्द छ, किनभने यो हाम्रो लागि हो।
अनि अङ्कल यो तपाईँ बोल्नुभयो यहाँ माथिबाट सर्कुलेसन पाइसकेपछि गर्नुभएको?
सर्कुलेसनमा जुन चाहिँ त्यो मोबाइलमा जुन चाहिँ हामीले हेऱ्यौँ त्यसमा पोखरीबुङ बजार, सुकिया बजार, दार्जिलिङ बजार, मिरिक बजार भनेको छ। मिरिक बजार भनेपछि त तपाईँलाई थाहै छ, मिरिक बजार त एउटा सानो एउटा एरिया हो जहाँ अलगडा पनि भेट्दैन, यो थाना लाइन पनि भेट्दैन, त्यति एरिया मात्रै बन्द हुने पर्यो। अब त्यति एरियाभित्रको मान्छेलाई चाहिँ एउटा अलिकति टर्चर भएको जस्तो भयो। गर्नु पऱ्यो भने त सबैलाई गर्नु पऱ्यो नि त। मिरिक म्युनिसिपालिटी भर गर हामी मान्छौँ, मिरिक इन्टायर मिरिक भनेर गर्नुहोस्, हामी मिरिकभरि गर्छौँ, किन यो त हाम्रो लागि हो, हामी त सहयोग एकदम सहयोग गर्नु छ। कर्फ्यू लगायो भने हामी त तयार छौँ गर्नुको लागि, सहयोग गभर्मेन्टको अर्डरलाई हामी नकार्ने कुरै आउँदैन। तर त्यसमा चाहिँ हामी मिरिक बजारलाई मात्र भनेको हुँदाखेरि चाहिँ हाम्रो कतिपय सदस्यहरूले चाहिँ यो मिरिक बजारलाई मात्र किन भन्ने कुरा गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले हाउसले नै पास गरेर मिरिक बजार मात्र हो भने चाहिँ हामी गर्न सक्दैनौँ। यदि इन्टायर मिरिक गर्छ भने र इन्टायर मिरिक म्युनिसिपालिटीभरि गर्छ भनेदेखि चाहिँ हामी गर्छौँ भन्ने हुँदाखेरि चाहिँ त्यो निर्णय भएर बेलुकाखेरि चाहिँ यो न्युजमा चाहिँ फेरि म्युनिसिपालिटीभरि गर्ने भयो भनेर उहाँलाई हामीले जुन आदेश दिनुभयो गर्नुपर्छ भन्ने त्यो आदेशको अनुसार फेरि हामीले 8:30 बजी मिटिङ गरेर दैनन्दिन हामीले सबैलाई यो प्रचार प्रसार गरेर बिहान 6 बजीदेखि हामीले बन्द पनि पालन गऱ्यौँ। तर अहिले भएछ, तर मैले पनि बुझिनँ के को लागि हो, तर यही विषय रहेछ र यसमा हामी सरकारको आदेशलाई अवहेलना गर्ने कुरा आउँदैन। लकडाउन हाम्रो लागि हो, हामी तपाईँहरूले लकडाउन महिना दिन गर्नुहुन्छ भने हामी तयारी छौँ, तर सिस्टमेटिकली भइदियोस्, अलिक स्ट्रिक्टली भइदियोस् भन्ने हाम्रो त्यति मात्र भने, अरू केही छैन। हाम्रो मिरिक बजारलाई मात्रै नगरेर सम्पूर्णलाई गरिदियो भने चाहिँ अझै राम्रो, किनभने गाडी घोडा एकदमै बेसी चल्दैछ, गाडी घोडा लोड अनलोड दिनमा 200-300 ब्याग त सिमेन्ट बिक्दैछ, रड बिक्दैछ, हाबीजाबी जम्मै कुरो एसेन्सियल कुरो त आउँदैन त्यो त। तर त्यो हेर्ने त्यो दायित्व कसको हो त? त्यो त हाम्रो होइन। यदि लक गर्नु छ भने सबलाई गर्नुपर्छ, किनभने सबै परिवार एउटै हो, सबै जनता एउटै हो। जनतालाई कसैलाई त्यो कन्टेनमेन्ट जोन पनि होइन हाम्रो एकदम कन्टेनमेन्ट जोन भनेर घोषणा पनि गरेको छैन। र पनि मिरिक बजारलाई मात्रै किन भनेर त्यो आधारले मात्रै यो मिसअन्डरस्ट्यान्डिङ भएको थियो र गभर्मेन्टको अर्डरलाई हामी नकार्ने छैनौँ र उहाँले एक महिना गर्नुहुन्छ भने हामी तर राम्रोसँग पालन गरेको खण्डमा हामी गर्नेछौँ, त्यसमा हाम्रो भन्नु केही छैन। सङ्गठनको सरकारप्रति कुनै प्रकारको आपत्ति छैन।
अच्छा, जुन चाहिँ हिजो त्यो प्रेस रिलिज मिडियाले प्रचार गरिसकेपछि मिडियामा चाहिँ कतिवटा दोषहरू आइलाग्यो कि जस्तै यो फेक न्युज फैलाउँदैछ भन्ने कुरा, जस्तै एउटा दार्जिलिङ पुलिस पेजले पनि त्यो प्रसारण गरेको थियो। त्यसपछि चाहिँ मान्छेमा एउटा कन्ट्रोभर्सिस भइरहेको थियो, मिडियाले कुन चाहिँ सही हो, यो दार्जिलिङ पुलिस सही हो कि एउटा न्युज उयो सही हो भन्ने कुरामा गर्दा यसलाई चाहिँ कसरी तपाईँ उयो गर्नुहुन्छ?
जुन चाहिँ पहिलाको त्यो रिलिज भएको थियो त्यस पछाडि हामीले भोइस अफ मिरिक नि भोइस अफ मिरिकलाई समाचार दिने बेलामा चाहिँ फेरि हाम्रो एउटा के भयो भने हाम्रो यो जुन चाहिँ बन्द छ जीटीएको सम्बन्धित विभागको हाम्रो अरुण सिक्जीज्यू बिहान 9 बजी आइकन हामीसँग एकछिन बस्ने र बसेर भलाकुसारी गरेर हामी यो बन्दलाई कस्तो प्रकार सफल पार्ने त्यो विषयमा हाम्रो एउटा सानो मिटिङ बस्ने थियो। त्यसले गर्दा चाहिँ त्यतिन्जेलसम्म चाहिँ तपाईँलाई सायद हाम्रो साथीहरूले त्यो न्युज दिनु सकेन होला र अरूमा चाहिँ गइसकेको थियो त्यो न्युज। सायद तपाईँले त्यो सोध्नु सक्नु भएन होला र हाम्रोमा अरू न्युजलाई चाहिँ गइसकेको थियो र हामीले विथड्र गऱ्यौँ र हामी भोलिदेखि बन्द हुनेछ भनेर सायद तपाईँलाई चाहिँ त्यो दिनु सकेन र तपाईँलाई त्यो नदिएकोमा हामी क्षमा प्रार्थी छौँ। तर तपाईँले जुन चाहिँ न्युज दिनुभयो त्यो चाहिँ फेक चाहिँ होइन, पहिलाको चाहिँ फेक होइन, तर पछिबाट चाहिँ अहिले चाहिँ हामी क्लियर भन्न चाहन्छौँ कि हाम्रो सबैसँग सम्बन्धित बैठक पनि भयो, सबै कुरो राम्रो भयो। यो जुन चाहिँ बन्द छ एकदम सम्पूर्ण रूपले पालन गर्नेछौँ भनेर हामी तपाईँहरूलाई फेरि यो जानकारी दिन्छौँ। यसमा हाम्रो के अरे भोइस अफ मिरिकको कुनै गल्ती छैन भन्ने हामी भन्न चाहन्छौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला लुवागा टाइम्स। धन्यवाद।